माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा रिटोटलका लागि आवेदन दिने विद्यार्थीहरूको सङ्ख्या 16,000 नाघेको छ। गणित र विज्ञान विषयमा चाहिँ धेरै आवेदन दिने विद्यार्थीहरूको सङ्ख्या रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले पहिलो चरणको नतिजा सार्वजनिक गरिसकेको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो चरणको रिटोटलको नतिजा सार्वजनिक गरेको छ। बोर्डले लब्धाङ्क पत्रसहित सार्वजनिक गरेको पहिलो चरणको नतिजामा दुर्गमका विद्यार्थीहरूको नतिजामा फरक पर्न गएको छ। बोर्डले पहिलो चरणमा 98 जना विद्यार्थीहरूको नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक नतिजा अनुसार 1.6 जिपिए आएका विद्यार्थीहरूको नतिजामा 3.22 जिपिए आएको छ। बोर्डले आइतबारसम्म रिटोटलका लागि आवेदन दिने म्याद दिएको छ। रिटोटलका लागि अनलाइन आवेदन खुल्ला गरिएपछि अहिले देशैभरिबाट 16,000 भन्दा बढीले आवेदन दिएको बोर्डले जानकारी दियो। रिटोटलका लागि आवेदन दिनेमा बढीले गणित, विज्ञान र अङ्ग्रेजी विषयका लागि आवेदन दिएका छन्। रिटोटलका लागि आवेदन दिनेको सङ्ख्या निर्धारित समयसम्ममा 18,000 नाघ्ने बोर्डको अनुमान छ। भौतिक रूपमा आवेदन दिने प्रक्रियालाई अनलाइन प्रक्रियामा लगेपछि रिटोटलिङ गर्ने सङ्ख्या बढेको बोर्डको अनुमान छ। बोर्डका अनुसार गत वर्षको एसईईमा करिब 4,000ले आवेदन दिएका थिए। दर्शकवृन्द, यति बेला माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा रिटोटलको लागि निवेदन दिने विद्यार्थीहरूको सङ्ख्या चाहिँ 16,000 नाघेको छ है। बोर्डले चाहिँ जुन रिटोटलका लागि निवेदन दिने अन्तिम डेटसम्म चाहिँ 18,000 नाघ्ने चाहिँ अनुमान गरेको छ। यति बेला रिटोटलको पहिलो चरणको चाहिँ नतिजा बोर्डले सार्वजनिक गरिसकेको छ। रिटोटलको लागि पहिलो चरणमा जुन नतिजा सार्वजनिक भयो त्यसमा चाहिँ दुर्गमका विद्यार्थीहरूको नतिजामा चाहिँ फरक पर्न गएको छ। यसअघि 1.6 जिपिए आएको विद्यार्थीको चाहिँ नतिजामा 3.22 जिपिए आएको छ है। यतिसम्म पनि फरक चाहिँ परेको छ। राष्ट्रिय परीक्षा बोर्डले पहिलो चरणको रिटोटलको नतिजा सार्वजनिक गरिसकेको छ। मैले चाहिँ तपाईँहरूलाई नतिजा सार्वजनिक हुने बित्तिकै रिटोटलको सम्पूर्ण नतिजाको भिडियो बनाएर यस च्यानलमा अपडेट गरेको छु। तपाईँहरूले चाहिँ पहिलो चरणको नतिजा हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।